नमस्ते, म सञ्जीव कार्की। मान्छेहरू धेरै असफल भएका छन्। यो संसारमा धेरै काम गर्दा गर्दै पनि असफल भएका मान्छेहरू धेरै छन्। तर उनीहरू मध्येका केही मान्छेहरूले निरन्तर अभ्यास गरेर हार नमानिकन अघि बढेका पनि छन्। र म तपाईँहरूलाई आज मान्छेहरू असफल हुनुको केही कारणहरू सुनाउँदैछु। हामी मान्छेहरू हमेसा गलत सोचका कारण अगाडि बढ्न सकेका हुँदैनौँ अनि हाम्रो सङ्गत पनि त्यस्तै हुन्छ। आफूलाई हरेक कुरामा निष्क्रिय पार्ने खालको हुन्छ। उनीहरूले हरेक कुरालाई असम्भव देखिरहेका हुन्छन्। फल त हामी पनि एउटा असफल व्यक्तिको प्रतिनिधित्व गरिरहेका हुन्छौँ। जस्तो कि एउटा धुम्रपान दुर्व्यसनी व्यक्ति उस्तै साथीहरूको सङ्गत गरिरहेको हुन्छ। बिहान उठ्दादेखि बेलुका सुत्दासम्म त्यस्तै मान्छेहरूको वरिपरि घुमिरहेको हुन्छ। उसलाई धुम्रपान छोड्नुपर्छ, स्वास्थ्यका दृष्टिले राम्रो छैन भन्नुको सट्टा धुम्रपान छोड्न सकिँदैन, अब त हामी बानी परिसक्यो भनेर उक्साउँछन्। त्यसैले उसले कहिले पनि धुम्रपान त्याग्न सक्दैन, न त त्याग्ने प्रयास नै गर्छ। ऊ सधैँभरि धुम्रपानको दुर्व्यसनी भइरहन्छ। हो, सङ्गतले एउटा ठुलो भूमिका खेलेको हुन्छ। एउटा भनाइ छ, तिमी कस्तो छौ भनेर तिमीलाई हेर्नु पर्दैन, तिम्रा साथीहरूलाई हेरे पुग्छ। त तिमी पाँचजना तिम्रो साथीहरूको औसत हौ। हामी हाम्रो गलत सोचले यति ग्रसित भएका छौँ कि आफूमा भएको कला र सृजनशीलतालाई कहिले पनि देख्दैनौँ। देख्ने गर्छौँ त अरूको सिको, अरूको सिको गरेर हामी जिन्दगी गुजार्न खोजिरहेका हुन्छौँ। र संसारमा यस्ता मान्छेहरू थोरै सफल भएका छन् जो अरूको सिको गरे। मान्छे त आफ्नै कला र दिनरातको मेहनतले सफल भएका हुन्। त्यसैले आफूमा भएको क्षमतालाई बुझौँ। हामीले सुनिरहेका अहिलेका केही ज्वलन्त उदाहरणहरू, सबैले लम्बु भनेर जिस्काइरहेका अमिताभ बच्चन, खलासी काम गरिरहेका रजनीकान्त र सडकमा चिया बेचिरहेका मोदीहरू सबै आफ्नो क्षमतालाई बुझेर निरन्तर मेहनतका साथ हिम्मत नहारिकन लागि परे र त आज हाम्रो सामु सेलिब्रेटी भएका छन्। त आफ्नो क्षमतालाई बुझेर निरन्तर मेहनत गरेर अगाडि बढ्नु नै सफलताको सूत्र हो। हामी सफल हुने प्रयासमा धेरै अगाडि बढ्छौँ र संसारमा त्यस्ता मान्छेहरू कमै छन् जो नलडिकन उठे। हामी एउटा बच्चालाई हेरौँ त, उसले उठ्नको लागि कति प्रयास गर्छ, हिँड्नको लागि कति प्रयास गर्छ, कतिचोटि लड्छ र त फाइनल्ली ऊ हिँड्ने हुन्छ। र हामी पनि त्यसरी नै हिँड्ने भएका त हौँ नि। त्यसैले सफल हुनका लागि पनि लड्नै पर्छ, फेल हुनै पर्छ हरेक कुरामा। मैले परीक्षाको मात्र कुरा गरेको होइन, जिन्दगीमा यस्ता परीक्षाहरू धेरै आउँछन् जुन कुराहरू कुनै फर्मल कुनै नन फर्मल हुन्छन् र हामी फर्मलभन्दा नन फर्मल परीक्षामा धेरै नै लडिरहेका हुन्छौँ। तर कोही मध्येबाट हामी त्यहाँबाट उठेर माथि बढ्छौँ र कोही लडेको लडै हुन्छौँ। त्यसैले लडेपछि उठ्नुपर्छ भन्ने कुरा कहिल्यै बिर्सिनु हुँदैन र त अगाडि बढ्न सकिन्छ। धन्यवाद।